नमस्कार, good evening. Radio Kantipur, radio राष्ट्रको यहाँहरू सुन्दै हुनुहुन्छ म्युजिक लाउन्ज। हरेक शनिबार साँझ 5 बजेको कान्तिपुर डायरीपछि 6 बजेसम्म यहाँहरूले सुन्दै आइराख्नु भएको छ। म राजेश पाण्डे र दिनभरि कहीँ कतै जानुभएको थियो भने तपाईँ यदि बाटोमा हुनुहुन्छ वा घर पुगिसक्नुभयो भने रेडियो सुन्ने सही समयमा तपाईँले रेडियो कान्तिपुर यतिखेर सुनिराख्नु भएको छ र खास गरी यो टाइममा म्युजिकको बारेमा, गीत सङ्गीतको बारेमा यदि कुराकानी सुन्न पाइयो भने झनै रिफ्रेसिङ हुन्छ। तपाईँ टेलिभिजन अहिले हेर्न सक्नुहुन्न वा घरको काम सुरु गरिहाल्ने बेला पनि भएन, त्यसैले रेडियो सुन्नुभयो, यो एक घन्टा हामीसँग बस्नुभयो भने तपाईँले आज पनि मिठा मिठा गीत सङ्गीत सुन्ने ग्यारेन्टी छ। र एकजना तपाईँले असाध्यै मन पराउनु भएको कलाकार गायक मसँग स्टुडियोमा हुनुहुन्छ र उहाँसँग साँझ 6 बजेसम्म म कुराकानी गर्छु, जसले आफ्नो गीतबाट करोडौँ नेपालीको आत्मामा राज गर्नुभयो र करोडौँ नेपालीको आत्माले उहाँलाई मन परायो। गायक कमल खत्री आज मसँग स्टुडियोमा हुनुहुन्छ र उहाँसँगै साँझ 6 बजेसम्म कुराकानी गर्छु। धेरै के ब्याकग्राउन्ड भनिराख्नु Kamal, welcome to the show, music लाउन्जमा स्वागत छ।
Thank you so much दाइ।
कस्तो भइरहेछ अहिले बाहिरको टुरपछि नेपाल आइसकेपछि व्यस्तता के छ अहिले?
बाहिरको टुर सकेपछि चाहिँ म भर्खरै यता कपिलवस्तु चनौटा भन्ने ठाउँको प्रोग्राम सकेर भर्खरै अब 2-3 दिन भयो आएको। जस बाहिरको प्रोग्रामहरू रमाइलो भयो, अलिक घुमघाम चाहिँ अलिक बढी गरियो, रेस्ट पनि चाहिरहेको थियो। अब नेपालमा प्रोग्राममा बिजी हुँदा हुँदै अलिकति घुमौँ, कतै रेस्ट गरौँ, केही कुरा निकालौँ, कम्पोज गरौँ भन्ने मनमा भइरहेको थियो। बाहिर जस घुम्न प्रोग्राम पनि भयो, अब घुमघाम पनि भयो।
घुमघाम पनि भयो। ए, नेपालमा चाहिँ अहिले केमा व्यस्त?
अहिले गीतहरू मुभीहरूको कामहरू गरिरहेको छु मैले। नयाँ मुभीहरू कथा काठमाडौँको र करोडपति जुन हाम्रो राजपाल यादव उहाँ खेल्नुभएको मुभी, नेपाली मुभी, र साथै मेरो कम्पोजमा अरू गीतहरू सिम्पल खरेलजीको गीतहरूको लागि काम गरिरहेको छु उसको एल्बमको लागि, र मेरो आफ्नो एल्बमको गीतहरूको तयारीमा त्यही हो।
यति भनेको त थुप्रो काम हो नि होइन?
हजुर हजुर
किनभने म्युजिकमा एउटै गीत गर्न कैयौँ दिन लाग्छ, लेख्नु पर्यो, कम्पोज गर्नु पर्यो, रेकर्ड गर्नु पर्यो, अरेन्ज गर्नु पर्यो, गएर सुन्नु पर्यो, मिलेन फेरि सच्याउनु पर्यो, भोकल गर्नु पर्यो, फेरि मिलेन फेरि गएर गाउनु पर्यो, प्रशस्त काम हो यो।
हजुर
सुन्दाखेरि त थुप्रो काम भए जस्तो लाग्छ, तर हामी मिडियामा बस्दा वा श्रोताले फिल गरिराखेको एउटा कुरा के भने कमल खत्रीको गीत जुन स्पिडमा पहिला आउँथ्यो अलिक कम भयो कि भन्ने खालको छ।
हजुर हजुर। यस्तो छ, गीत त मैले गरिरहेको छु, जस्तो म गीत हो तिम्रो निकाले, यो गीत एकदमै मन पराइदिनु भएपछि कसिम भन्ने पनि निकाल्छ। अब जो मेरो एकदमै मलाई एकदम ट्रुली एकदमै मेरो गीत एकदमै खोज्ने फ्यानहरूले चाहिँ जस कमल खत्री सर्च गर्दा नयाँ गीतहरू आउँछ, जसले चाहिँ अब हजुर युट्युबमा नयाँ आइरहेको छ।
यो चाहिँ युट्युबमा
र अब अरूहरूको एल्बममा पनि गीत गाइरहेको छु। अब जुन रूपमा पहिला अब फ्युचर गरेका गीतहरू एकदमै धेरै आइरहेको थियो, त्यसरी आएको चाहिँ छैन। मेरो आफ्नो एल्बमको तयारीको काम गरेर पनि होला, र मेन त सोले गर्दाखेरि म बिजी प्रोग्रामले गर्दाखेरि मैले आफ्नो गीत एकदमै कम निकाल्ने मौका पाइरहेको छु।
स्टेज सोजले होइन, कतिले के भन्नुहुन्छ भने 6-6 महिनामा यदि राम्रो गीत निकाल्न सकिएन भने करियर धरापमा पर्छ नेपाली सिङ्गर्सको भन्नुहुन्छ।
अब हजुर हजुर हजुर।
यो ठिक हो कि टाइम लिएर मास्टरपिस निकाल्नु ठिक हो?
म चाहिँ एकदमै सोचेर निकाल्छु भने जस्तो अहिले अब बोल्दैन तिम्रो तस्बिर 2 पछि म गीत हुँ तिम्रोलाई एकदमै मन पराइदिनु भएको छ फिल्म स्टाइलको गीत भनेर, र त्यसकै मैले लगभग 6 महिनापछि मैले कसिम भन्ने गीत निकालेँ। यो गीतलाई पनि धेरैले रुचाइदिनु भएको छ। राम्रो खालको गीत दिनु पर्यो जस्तो लाग्छ। हामी किन हामी ग्याप हुनु पनि राम्रो होइन, र धेरै ग्याप हुनु पनि राम्रो होइन, र एकदमै गीत आएको आइ गर्नु, क्वालिटी नभएको गीतहरू अरूको जे पाए त्यो गीत गरिराख्नु आउनु पनि राम्रो पनि होइन।
ब्यालेन्समा हिँड्न सकियो भने खुब राम्रो हुन्छ, ग्याप पनि नहोस्, राम्रो चिज पनि दिन सकियोस्।
हजुर एकदम एकदम राम्रो चिज दिन हो अलिकति।
कसिम यो भन्नुभयो नि, कसिम शब्द के हो यो मैले बुझिनँ।
हजुर कसिम भनेर एउटा केही कुरामा बाँधौँ, मायाले बाँधौँ, हजुर हजुर कसिम भनेर कसुम, हजुर हजुर यो चिजलाई राखेर सिम्पल खरेलजी र मैले गाएको गीत अहिले एकदमै मन पराइदिनु भएको छ।
ए कस्यौँ, कस्यौँ, ए काहीँ कसिम भनिन्छ, काहीँ कस्यौँ भनिन्छ। श्रोतालाई के लाग्ला भने यही गीत हामीले बजाउँछौँ कि जस्तो लाग्ला, तर यो गीत हामी आज अन्तिममा बजाउँछौँ।
हजुर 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 हजुर
असाध्यै राम्रो, धेरै श्रोताले मन पराइराख्नु भएको छ यो गीतलाई, खास गरी युट्युबमा एकदमै एकदमै बढी श्रोताले मन पराइराख्नु भएको छ।
हजुर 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 धेरैले छोटो समयमै भ्युवर्स पनि राम्रो भएको।
यो छँदै हुन त तपाईँलाई म अन्तिममा सोध्थेँ होला, मलाई तपाईँसँग कुराकानीको सुरुवात नै त्यहीँबाट भएकोले सुरुमै सोधिदिन मन लाग्यो मलाई।
हजुर हजुर
जस्तो मैले जुन गुनासो गरेँ वा श्रोताले तपाईँलाई जुन गुनासो गर्नुहुन्छ नि, त्यो हिसाबबाट तपाईँलाई कुन कुन प्लेटफर्ममा खोजियो भने छिटो भेट्न सकिन्छ?
हजुर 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 हजुर।
त्यही हो मलाई किन मेरो अपडेटहरू मैले फेसबुकमा मैले एकदम मेरो म कहाँ गएको छु, के गरिरहेको छु सबै कुराहरू मैले त्यहाँ लेखिरहेको हुन्छ र धेरैले त्यहीँबाट नि ए यस्तो बिजी हुनुहुँदो रहेछ, नयाँ गीत के आएको छ मैले सेयर गरिरहेबाट उहाँहरूले मेरो जुन मेरो ट्रुली मलाई एकदमै मन पराइदिनु भएको फ्यान छ नि, त्यो फ्यानले मेरो एकदमै मलाई खोजिरहेको हुन्छ कि जसरी तपाईँले भन्नुभयो त्यस्तो कतिकोले गुनासो पनि गरेका छन्, तर यो होइन कि गीत एकदमै निकालिराख्नु र राम्रो गीत निकाल्नुमा फरक छ। म चाहिँ हजुर खत्री कमल, खत्री कमल हजुर, युट्युब च्यानल पनि मेरो कमल खत्री भनिन्छ।
ओके, तपाईँको फेसबुकमा छ के छ? कमल खत्री नै? खत्री कमल छ फेसबुक, युट्युब च्यानल अनि इन्स्टाग्राम वा ट्विटर सबै छ?
मैले इन्स्टाग्राम सबै छ मेरो। हजुर हजुर, जस कमल खत्री सर्च गर्दा युट्युबमा पनि मेरो भिडियोहरू, नयाँ भिडियोहरू अपडेट जस अपलोड भएको देख्न पाउनुहुन्छ र मेरो फेसबुकबाट पनि म के गरिरहेको छु सबै कुरा थाहा पाइरहनु भएको छ होइन।
सबै कमल खत्रीमा छ कि खत्री कमलमा?
अब त्यही हो।
वन्डरफुल। अब यत्रो कुराकानी गरिसकेपछि तपाईँले जसरी भन्नुभयो नि, तपाईँलाई मन पराउने एक खालको तपाईँको निस क्राउड छ जसले तपाईँलाई फलो गर्छ, त्यो क्राउडलाई त थाहा नै होला।
हजुर हजुर
तर यत्रो कुराकानी सुनिसक्दाखेरि पनि र मैले यत्रो तपाईँको प्रशंसा गरिसकेपछि कुन क्यालिभरको सिङ्गर तपाईँ हो भन्ने कुरा बताउनको लागि तपाईँको सबभन्दा चलेको गीत मेरो विचारमा यो गीत म सुनाउँछु, त्यसपछि थाहा भइहाल्छ।
हजुर हजुर हजुर
र ब्रेक लिउँ, ब्रेकपछि फर्केर आउँदा थप कुराकानी हुन्छ। आज गायक कमल खत्री मसँग स्टुडियोमा हुनुहुन्छ। म्युजिक लाउन्ज साँझ 6 बजीसम्म रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। अझै पनि म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ, म राजेश पाण्डे र आज आत्मामा बस्न सफल गायक कमल खत्री मसँग स्टुडियोमा हुनुहुन्छ। र ब्रेकभन्दा अघि जसरी मैले एउटा गीत यहाँहरूलाई सुनाएँ, सुनिसक्नु भयो भए त नयाँ कुरा भएन, तर यदि तपाईँले कुनै कारणले गर्दा सुन्न पाउनु भएको थिएन यत्रो समयसम्म वा थाहा थिएन भने पनि यो गीत सुनिसकेपछि यसको हिन्दीमा भन्छ नि कशिश, आकर्षण, यो त पक्कै पनि तपाईँले महसुस गर्नुभयो होला।
हजुर।
आज उहाँ मसँग स्टुडियोमा हुनुहुन्छ साँझ 6 बजीसम्म र उहाँ स्टुडियोमा भइसकेपछि यदि मैले उहाँलाई रिक्वेस्ट गरिनँ एकाध गीतको लागि र यहाँहरूले सुन्न पाउनु भएन भने यो प्रोग्राम खल्लो हुन्छ। लास्ट टाइम कमल आउँदाखेरि पनि उहाँले असाध्यै राम्रोसँग गिटारसहित हामीलाई थुप्रै गीतहरू सुनाउनु भएको थियो। तपाईँले रियाजै गर्ने जस्तो गीत कुन चाहिँ हुन्छ आफ्नो बाहेक? हुन्छ नि, यो गीत गाएपछि चाहिँ मेरो गला खुल्छ वा यो गीतले मलाई छुन्छ वा यो गीतको काहीँ न काहीँ कुनै न कुनै अंश मेरो गीतमा बस्छ भनेको जस्तो त्यस्तो कुनै छ
आफ्नो गीत के यस्तो छ, गिटार भए अझ मलाई एकदमै सजिलो हुन्थ्यो है।
आफ्नो बाहेक? कस्तो राम्रो हुन्थ्यो, कस्तो राम्रो हुन्थ्यो।
मलाई पुरानो गीतहरू एकदम मनपर्छ।
जस्तै
त्यो आशा भोसले हाम्रो त्यो साउने झरी, नारायण गोपालहरू, उहाँहरू स्वर सम्राट नारायण गोपाल, उहाँहरूको गीतहरू नि ले नै म गाउन मन लाग्यो, एकदमै मुड चल्यो भने म गाउँछु। गाउनु चाहिँ बढी जसो साउने झरी चाहिँ बढी गीत गाउँछु।
साउने झरे आशा भोसलेको आवाजमा, यो तपाईँको आवाजमा सुनौँ, फिमेल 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 सिङ्गरले गाउनु भएको।
हजुर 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 हजुर। गिटार भए अलिकति मजा आउँथ्यो, त्यही पनि म ट्राई यतिकै अब हुन्छ नि फिल म गाउने प्रयास।
Please please please.
साउने झरीमा त्यो गाउँको गोरेटो, साउने झरीमा त्यो गाउँको गोरेटो, छाया त्यो फेरि फेरि तिर्सना अनौठो, साउने झरीमा त्यो गाउँको गोरेटो।
Kamal Khatri version of Saune Jhari भन्दा मिल्छ होला यसलाई। तपाईँले आफ्नोपन पनि यसमा मिसाइदिनु भएको छ।
हजुर हजुर, म हजुर हजुर।
सबभन्दा मन परेको कुरा के तपाईँलाई गीतको?
मलाई त्यसको कम्पोजिसन एकदम मिठो छ, कम्पोजिसनको त्यो तरिका एकदमै मिठो छ, शब्द एकदम टची छ, सुन्दा म पनि गाउँलाई एकदम मिस गर्छु यो गीत। एकदम मलाई एकदम यसमा देखाउने कुराहरू पनि छ, हरकत देखाउने कुराहरू भयो, फिल पनि छ, अनि शब्द नि कम्पोजिसन एकदमै टची छ, त्यही भएर पनि।
यो गीत एकदम मनपर्छ।
हजुर।
अर्को कुनै? अर्को कुनै?
नारायण गोपाल उहाँ सोर्स, उहाँको गीत कि एउटा पुरानो गीत, एउटा गीत गाइदिन्छ है त।
Please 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 please.
तिम्रो जस्तो मुटु मेरो पनि तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरे भनी, तिम्रो जस्तो बाधा मेरो पनि, तिम्रो जस्तो मुटु मेरो पनि, तिम्रो जस्तो माया मेरो पनि, नबोलाऊ मलाई निठुरे भनी, तिम्रो जस्तो बाधा मेरो पनि।
कमल खत्री आज मसँग स्टुडियोमा हुनुहुन्छ, म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ। तपाईँले दुईटा गीत स्टुडियोमै बसी बसी सुनाइसकेपछि श्रोतालाई हामीले तपाईँले गाउनुभएको तपाईँको गीत पनि सुनाइदिनु पर्ने हुन्छ। म अर्को गीत सुनाउँछु र त्यसपछि हामी एउटा ब्रेक लिन्छौँ।
हस्,
ब्रेकपछि फर्केर आउँदाखेरि चाहिँ हामी अरू विषयमा पनि कुराकानी गर्छौँ, जसको लागि म तयार छु।
हुन्छ, हस्,
साँझ 6 बजेसम्म म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुन्दै गर्नुहोला। रेडियो कान्तिपुर सुनिराख्नु भएको छ यो टाइममा र स्टुडियोको घडी अनुसार 5:34 गयो भनेको आधा आधी समय त लगभग अझै पनि बाँकी छ। र मसँग आज म्युजिक लाउन्जमा कुराकानीको लागि र आफ्नो गीतहरू सुनाउनका लागि गायक, आत्मामा बस्ने गायक कमल खत्री मसँग स्टुडियोमा हुनुहुन्छ र उहाँसँगै कुराकानी गरिरहेको छु। जब जब कमल तपाईँको नाम जोडिन्छ नि, त्यसपछि गजब गजबको फ्यान्सको पनि कुरा आउँछ। हुन त singers, models, actors, RJs, VJs, जो आर्टको लाइनमा काम गर्नुहुन्छ उहाँहरूसँग फ्यान फलोइङ हुनैपर्छ, भएन भने करियर सिद्धिहाल्यो।
हजुर।
तपाईँसँग चाहिँ बडा गजब गजबको फ्यान्सहरूको स्टोरीहरू जोडिन्छ। हामी अफ एयरमा पनि कुराकानी गरेर आउँछौँ। इन्ट्रेस्टिङ फ्यान चाहिँ तपाईँले कहाँ भेट्नुभयो?
कोलपुरमा एकजना कस्तो नि, अब त्यहाँनिर अब सबै अब सुरक्षा गार्डदेखि लिएर सबैले घेरेर हुन्छ लग्दाखेरि एकजना फ्यान चाहिँ उताबाट हुन्छ, मलाई चाहिँ मेरो फ्यान हो भन्दा पनि मलाई मन पराउने शुभचिन्तक जस्तो लाग्छ। उहाँ त्यो एकजना लेडिज देखिरहेको थिएँ मैले, रोइरहनु भएको थियो एकदमै एकदम। भेट मलाई देखेपछि यसो हाई गर्दै रुँदै हुनुहुन्थ्यो। किन रुनु भएको भने त्यहाँ पुलिसले चाहिँ उहाँलाई छिर्न दिनु भएन।
छेक्यो।
त्यसपछि धेरै बेर त्यो देखेपछि मलाई अलिक यो त अलिक भएन जस्तो फिल भयो। त्यसपछि मैले हाम्रो सुरक्षाकर्मी उहाँले हेर्नु भएपछि मैले आउन दिनुहोस् भनेपछि पठाइदिनु भयो। रुँदै रुँदै आउनुभयो, खुट्टा छुन थाल्नुभयो, हग गर्न थाल्नुभयो। त्यसपछि रुँदै रुँदै अनि जुस लिएर आउनुभएको रहेछ, यो जुस खाइदिनुहोस् न भने म अब अलिक अप्ठ्यारो लाग्यो, मैले यतिकै मुख मात्रै हालेँ। त्यसपछि ह्याप्पी हुनुभयो अनि जानुभयो उहाँ एकदम रुँदै रुँदै जानुभयो। भने रुनु चाहिँ किन भएको भने तपाईँलाई देखेँ त्यही भएर भन्ने अचम्म लाग्यो थियो।
कस्तो फिल हुन्छ?
हजुर, खुसी नै लाग्छ अब, किनकि मलाई मन पराइदिने, मेरो गीत सङ्गीतलाई मन पराइदिने त्यो माया त अब मलाई त्यो पाउँदा एकदमै खुसी लाग्छ। तर त्यही हो, अब पछिसम्मको लागि मैले केही अझै गरिराख्नु पाए हुन्थ्यो, उहाँले त्यही माया चाहिँ मलाई पछिसम्म दिइरहे हुन्थ्यो भन्ने हुन्छ मनमा।
साह्रै राम्रो कुरा गर्नुभयो तपाईँले। यो बाहेक अरू कुनै किसिमको यस्तो चाहिँ नगरिदिए हुन्थ्यो, यो त तपाईँलाई खुसी लाग्यो नि होइन? जुस दिनुभयो उहाँले, रुँदै आउनुभयो, अङ्कमाल गर्नुभयो, त्यो भनेको तपाईँप्रति उहाँले देखाएको माया भयो।
हजुर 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 हजुर
तर बडा गजब गजबको काम पनि हुन्छ कहिलेकाहीँ फ्यान्सहरूबाट, जुन स्टारलाई वा सेलिब्रिटीलाई मन पर्दैन, त्यस्तो केही?
हजुर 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 हजुर। त्यही हो, अब कुनै पनि अब हुन्छ नि, अब कसैलाई एकदमै बढी माया गरेछ, अब त्यस्तो देखेको छु मैले, हातैले काट्ने, त्यो चाहिँ मलाई मन पर्दैन। मलाई किनकि ब्लडदेखि नै मलाई एकदम उ छ कि एकदमै म आफ्नो ब्लड त पनि हेर्न सक्दिनँ, म अरूको ब्लड पनि मलाई एकदम डर लाग्छ। त्यसरी पठाउने फ्यानहरूले चाहिँ अब त्यो चाहिँ नगर्दै हुन्थ्यो।
त्यो कसरी चिठी लेखेर पठाउनुहुन्छ?
होइन, लेखेर अब त्यही हो, फेसबुकहरूमा फोटो खिचेर मेसेन्जरमा पठाइरहनुहुन्छ।
फोटो खिचेर तपाईँलाई इनबक्स
मलाई त्यो चाहिँ नगर्दै हुन्थ्यो, त्यो चाहिँ आफूलाई दुखाउने काम चाहिँ नगर्दै हुन्थ्यो। मलाई पीडा हुन्छ, त्यो चाहिँ सकभर कसैले पनि कसैको नाममा त्यसरी काटेर उ गरेको मन पर्दैन मलाई आफूलाई मन पर्दैन, त्यो चाहिँ नगरिदियो हुन्थ्यो जस्तो लाग्छ। र अब त्यही हो, कहिलेकाहीँ प्रोग्राममा अब केटी फ्यान त हुन्छन् किस गर्ने, तर केटा फ्यानहरू पनि किस गर्न हुन्छ नि, अलि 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 हुन्छ नि अनकन्ट्रोल भएर किस गर्न खोज्ने, त्यो पनि नगरिदियो हुन्थ्यो।
हो र? त्यो भनेको
त्यो प्रायः जसो विराटनगरको एउटा सोमा त्यस्तै एकदमै हुत्तिएर आउनुभयो उहाँले, अब अनकन्ट्रोल भएर के गर्न थाल्नुभयो, मलाई एकदमै अप्ठ्यारो भयो। मैले आयोजकलाई पनि भनेँ, ए यो तपाईँहरूले राम्रोसँग मलाई लग्नुभयो भने चाहिँ यो बाटोमा यसरी हिँड्दाखेरि यसरी अट्याक भयो, राम्रो होइन यो भनेर सम्झाइदियो भने हो त्यो कुरालाई पनि त्यस्तो पनि नहोस्, सिधै देख्न पाएको छैन अट्याक पनि, त्यो पनि राम्रो लाग्दैन।
मनपर्ने पनि केही कुरा हुन्छ, मन नपर्ने पनि केही कुरा हुन्छ।
हुन्छ हजुर।
ओके, सबभन्दा प्लेजेन्ट सरप्राइजेस दिने फ्यान्सहरू तपाईँले कहीँ भेट्नु भएको छ?
थुप्रै ठाउँमा जुन फ्यानहरूले मलाई अब जस्तो कुनै ठाउँमा म पूर्वकै प्रोग्राममा जाँदाखेरि ग्रिटिङ कार्ड मेरो नामको यति यति ठुलो ग्रिटिङ कार्ड जस्तै बनाउनु भएको थियो, जहाँ कि मेरो फोटोहरू सबै झिकेर मेरो बर्थडे विसधरि गरेर होइन, सबै सबै डेटमा मैले बर्थडे मनाएको हुन्थिनँ, उहाँहरूले बर्थडे मनाउनु हुँदो रहेछ मेरो नाममा। र उहाँले एकजनाले सबैजना मिलेर मनाउनु हुँदो रहेछ।
एकजना व्यक्तिले कि ग्रुपले?
त्यस्तो अहिले बर्थडे मनाउने मात्रै 4-5 जना मैले भेटिसकेको छु। मैले फेसबुकमा उहाँहरूले मेरो बर्थडे उहाँहरूले मनाइरहेको देख्छु, फोटो ट्याग गर्नुहुन्छ। र त्यो त्यहाँनिर त्यो ग्रिटिङ कार्डमा मेरो प्रत्येक वर्षको बर्थडे मनाएको फोटोहरूदेखि लिएर मेरो गीतहरू एकदमै ठुलो थियो, खोलेर हेर्दा एकदमै ठुलो पाएँ मैले, एकदमै खुसी पनि लाग्यो त्यो कुराले। हुन्छ नि, अब म आफू बर्थडे त्यति मनाउँदिनँ, म त्यसरी म सिधै बिहान मन्दिर जान्छु, नुहाइधुवाइ गर्छु, म आफ्नो आफ्नो तरिकाले म उ गर्छु। तर उहाँहरू मलाई मन पराइदिने र मेरो गीत सङ्गीतलाई मन पराउने उहाँहरूले चाहिँ मेरो बर्थडेको दिन उहाँहरू सेलिब्रेट गर्नुहुन्छ, मलाई खुसी लाग्छ।
सबभन्दा इन्ट्रेस्टिङ त मलाई तपाईँले सेयर गरेको स्टोरी के लागेको थियो भने, कहाँ हो, युरोपमा कहीँ कतै तपाईँ हिँडिराख्नु भएको थियो कुनै सिटीमा, दुईजना नेपालीहरू कपलले तपाईँलाई देख्नुभयो, त्यो सुनाउनुहोस् त, त्यो सेयर गर्नुहोस् त, इन्ट्रेस्टिङ लाग्यो मलाई त्यो।
हजुर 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 हो, एकदमै एकदम एकदम एकदम। इजरायलमा हो, जाँदै थिएँ म, एउटा सपिङ मल जस्तो थियो, निस्केर म हुन्छ नि त्यो गेटबाट अलिकति बाहिर मात्रै निस्केको, दगुर्दै दगुर्दै एकजना हुन्छ जेन्ट्स आउनुभयो एकजना, अनि दगुर्दै आएर अनि तपाईँ कमल खत्री होइन? अनि ओहो भने, अनि ओहो मेरो आज ड्रिम पुरा भयो मैले। अनि त्यसपछि उहाँको पछि पछि उहाँको गर्लफ्रेन्ड आए, कुदेर आउँदै हुनुहुन्थ्यो, अनि देखि मेरो गर्लफ्रेन्ड दाइ भने, त्यसो ए भने, अनि मैले थाहा छ दाइ तपाईँलाई, मैले उहाँलाई उसँग मेरो लभ परेको तपाईँको गीत सुनाएर हो नि भनेपछि तपाईँको कारणले मैले ऊ पाएँ तपाईँको गीत सुनाएर म भनेर त्यसपछि फोटो खिच्नुभयो, एकदमै खुसी लाग्यो मलाई। ओहो यस्तो पनि हुन्छ र भने मलाई यो मात्र होइन, मलाई थुप्रैजनाले यो कुराहरू भनिरहेको हुन्छ। मलाई थाहा छ मेरो बिहे भएको या मेरो गर्लफ्रेन्ड भएको तपाईँको गीत सुनाउँथेँ नि मैले, रिसाउनु हुन्थ्यो, कहिले मैले यो आत्मा सुनाउँथेँ, कहिले कोरेर प्रेमपत्र सुनाउँथेँ, मैले यसरी गीत सुनाउँदा सुनाउँदा ऊ गरे हो नि भन्छ मलाई, ओहो हो र यस्तो पनि हुन्छ र जस्तो लाग्छ। त्यही हो।
वन्डरफुल, वन्डरफुल। गायक कमल खत्री आज मसँग स्टुडियोमा हुनुहुन्छ, म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुन्दै हुनुहुन्छ। र यो किन हुन्छ? यस्तो गीतहरू गाउने भएकोले हुन्छ। यो गीत म सुनाउँछु, त्यसपछि ब्रेकपछि फर्केर आउँदा थप कुराकानी गरौँला। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। म्युजिक लाउन्ज रेडियो कान्तिपुरमा सुनिराख्नु भएको छ, म राजेश पाण्डे र आज मसँग गायक कमल खत्री हुनुहुन्छ र जसको गीतले आत्मासम्म छुन्छ, धेरैको आत्मा छोएको छ। र आज हामीले कमल खत्रीको गीतको बारेमा र यससँग वरपर रहेर विभिन्न विषयमा कुराकानी गरिरहेछौँ र साँझ 6 बजीसम्म यो कुराकानी चल्छ। अझै पनि एक दुईवटा गीत सुनाउने बाँकी छ। कमल, एउटा कुरा त गर्नै पर्छ, यदि मैले सबै प्रशंसाको मात्रै कुराकानी गरेँ र अब गर्ने कुरा गरिनँ भने फेरि श्रोताले मलाई गाली गर्लान्।
हजुर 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 हजुर
कुरा के भने कमलको करियरलाई हेर्ने हो र सबै हिट नम्बर्सलाई हेर्ने हो भने कता कता गीतको प्याटर्न वा सिङ्गिङको प्याटर्न एउटै हो कि वा उस्तै उस्तै हो कि भन्ने पनि छ।
हजुर।
यसमा ध्यान गएको छ छैन कमलको?
यस्तो छ खासमा मेरो प्याटर्न, मेरो आफ्नै प्याटर्न भएर नि मलाई कमल खत्री भनेर चिनेको हो। मैले अब म मेलोडीबाट म चिनी, जुन लभ सङ जुन मेलोडी मेरो प्याटर्नबाट चिनिरहेको छु, मैले एकैचोटि रक गाउन थालेँ भने एकैचोटि मेरो प्याटर्नदेखि अलग भयो भने नमन पराउनु पनि सक्छ। जस्तो अहिलेसम्म आउँदा म गीत हो तिम्रो कसिमसम्म मन पराइदिनुको कारण लभ सङ भएर हो। अब मैले गाउन चाहिँ मैले मेरो ब्यान्डमा मैले अब गल्ती मेरो छैन भन्ने गीत अनि झ्यालेमा भन्ने गीत जुन लोक बेसमा भएको गीतहरू गाएको छु मैले। तर मैले अरू प्याटर्नको गाए तापनि मलाई बढी लभ सङबाटै बढी चिनिन थाल्यो। जस्तो अब लभ सङहरू, मेलोडी नम्बरहरू जस्तो बोल्दैन तिम्रो तस्बिर, चोखो माया, त्यो हिसाबले यो सबै हुनुको यो मेरो प्याटर्नलाई मैले उ गर्नुको कारण पनि मेरो फ्यानहरूको कारणले, किन उहाँहरूले त्यही त्यही किसिमको मेरो गीतहरू मन पराइदिनु भएको छ। मैले अलग्गै गाउन खोजेँ भने पनि त्यो चिजलाई अलिकति तपाईँलाई यो चिज सुहाएन, तपाईँको त्यो नै राम्रो छ। कतिले चाहिँ मलाई के भन्छ भने यो प्याटर्नदेखि नहट्नु होला है तपाईँको, किनकि यो राम्रो छ, यो प्याटर्न तपाईँको आफ्नो चिनारी भएछ, यही चिजलाई नै बलियो गर्नुहोस्। तपाईँले अब हुन त मलाई अब लोक बेसको गीतहरू गाउनु मन लागेको छ, लोक फ्युजन बनाएर। अबको गानाहरूमा चाहिँ मैले चेन्ज गर्छु होला, किनकि म आफूलाई पनि त्यो फिल चाहिँ भएको छ। तर बढी जस्तो चाहिँ मेलोडी लभ सङ नै गाउनु भन्ने धेरै छन् होइन रिक्वेस्टमा।
उहाँहरूको रिक्वेस्टमा तपाईँले गाइराखेको, फेरि कतै चिनी पनि तितो हुन्छ भनेको जस्तो हो, त्यस्तो भइदियो भने के गर्ने?
हजुर, त्यो त हो। तर त्यो तरिका चेन्ज गरेर मलाई के लागिरहेको छ भने जस्तो जुन बेलाको आत्माको गीतको प्याटर्न थियो, त्यसपछि कोरेर प्रेमपत्र होइन, टुक्रेको मुटु हेरेर बोल्दैन तिम्रो तस्बिर, चोखोमा मैले गरेको चिजहरू त कमसेकम मन पराइदिनु भएको छ नि त। त्यही जस्तो लाग्यो त भने पनि त्यही गीत नै सुनेर मन पराइदिनु भएको छ। अहिलेसम्म म गीत हो तिम्रो अलिक फिल्मी फिल्मी खालको रहेछ भन्ने भन्नुभएको छ। अहिले कसिम भन्ने पनि फिल्मी खालको छ। मैले प्याटर्न चाहिँ मैले अलिअलि चेन्ज चाहिँ गर्नु, तर भास्ट चेन्ज गऱ्यो भने के हुन्छ भने फेरि धेरै न उताको हुन्छ।
न यताको न उताको र वेला जस्तो।
बरु मैले त्यो कुरालाई मनन गर्दै बिस्तारै बिस्तारै म मेलोडीमा त म जसरी पनि म मेलोडीमै, किन मलाई लङ लास्टिङ मलाई हुन अहिलेसम्म मलाई कमल खत्री भनेर मन पराइदिनुको कारण मेरो मेलोडी नम्बर भएर हो। यदि मेरो फास्ट नम्बरको ट्र्याक हिट भएको भए म 3 महिना चल्थेँ, त्यसपछि मेरो गीत सुन्थेनन्। त्यो लाग्छ मलाई। किनकि मान्छेले अहिले पनि मलाई किन आत्मामा खोज्छन्, कोरेर प्रेमपत्र किन खोज्छन्, सुस्तरी किन खोज्छन् भने त्यो गीतहरूमा मेलोडी छ, जति पुरानो भयो त्यति नै ताजा छ त्यो गीतहरू, कहिले मर्दैन जस्तो लाग्छ। म त्यही भएर मेलोडी दिन्छु, सधैँभरिलाई चिनाउने दिन्छु भन्ने मेरो सोच चाहिँ, मेरो मान्यता। तर यो होइन कि म त्यो मात्रै गाउँछु भने पनि होइन, म झ्यालेमा जस्तो खालको लोकबिसको गीत पनि गाउँछु, गल्ती मेरो छैन क्लब नम्बर पनि गाएको छु, मन पराइदिनु भएको छ, गल्ती मेरो छैन पनि एकदमै टिनेजरहरूले एकदमै रुचाएको गीत हो। रेशमी रेशमी भन्ने पनि फास्ट नम्बरको गीत छ, तर एक्कासी गर्दिनँ किन म मेलोडीलाई नै ध्यान दिन्छु, त्यही हो।
मैले त कुरा उठाइदिने हो, बाँकी सोच्ने जिम्मा कमलकै हो।
हजुर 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 हजुर
कसिम अर्को एउटा गीत, अब अन्तिम गीत छोड्दै हामी बिदा हुन्छौँ।
हजुर हजुर हजुर।
यो गीतको बारेमा अलिकति केही ब्याकग्राउन्ड थाहा पाइराखौँ।
यो गीत हाम्रो सिम्पल खरेलजी र मैले गाएको गीत म गीत हो तिम्रो एकदमै मन पराइदिनु भयो र एकदमै छोटो समय धेरैले मन पराइदिनु भयो म गीत हो। त्यसपछि कसिम निकालेँ जुन सिम्पल खरेलजीसँग नै छ र बाइचान्स आजै उहाँको बर्थडे पनि पऱ्यो। पहिला सुरु सिम्पलजीलाई ह्याप्पी बर्थडे पनि भन्न चाहन्छु र अब कसिम भन्ने गीत पनि अब बज्दैछ, एकदमै खुसी लागेको छ। त्यही हो, अब मायाले बाँधौँ हरेक कुरा, लभ सङदेखि टाढा जाँदिनँ म, किन धेरै जसो लभ सङ नै म मेरो जति पनि क्रिएसन हुन्छ, चाहे ट्रेजेडी होस् चाहे लभ सङ।
यसो गरौँ, यो कसिम रेकर्डेड सुनाउनुभन्दा अगाडि तपाईँ स्टुडियोमै हुनुहुन्छ, स्थायी र एउटा अन्तरा कम्तीमा तपाईँको आवाजमा सुनौँ, त्यसपछि रेकर्डेड गीत सोध्दै हामीले पनि बिदा माग्नुपर्ने हुन्छ।
हजुर, हस् हुन्छ, हस् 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 हुन्छ हस्।
टक ओभर यसलाई कम गरिदिनुहोस्। हजुर,
यो मायाको अर्थ बुझ्न चाहन्छु, सम्झाइ मन सोध्न चाहन्छु, बुझाउ मलाई सम्झाउ मलाई, सम्हालु यो मनलाई कसरी। यो मायाको अर्थ बुझ्न चाहन्छु, सम्झाइ मन सोध्न चाहन्छु, बुझाउ मलाई सम्झाउ मलाई, सम्हालु यो मनलाई कसरी। कसिम कसिम हाम्रो मायाले कसिम, नछुटौँ बाँधौँ हामी कसिम।
स्टुडियोमा आइदिनु भयो, thank you so much Kamal, thank you so much.
Thank you, thank you.
Kamal Khatri आज मसँग म्युजिक लाउन्जमा रहनुभयो, सुनिदिनु भयो, यहाँहरू सबैलाई धन्यवाद।